हेलो साथीहरू, हजुरहरू सबै आराम हुनुहुन्छ होला? हामी पनि आरामै छौँ। आज हामी चाहिँ घुम्न भनेर मासतिर गोकर्णतिर गएको थियो। अनि गोकर्णमा एउटा रिसोर्ट थियो अलि राम्रो खालको। अनि त्यहाँनिर बुढीलाई मैले लिएर गएँ। अनि खासमा मेरो बुढीको चाहिँ आज बर्थडे थियो। अनि उसको लागि मैले चाहिँ आज सरप्राइज गिफ्ट भनेर चाहिँ मैले लिएर गएको थिएँ। त्यो कुरो चाहिँ मेरो बुढीलाई थाहा थिएन। अनि हामी लाग्यो तलतिर। तलतिर चाहिँ बस्ने ठाउँ थियो, राम्रो ठाउँ थियो। अनि त्यस पछाडिदेखि म चाहिँ बुढीलाई पर्खिँदै लिएर गइरहेको थिएँ। उसलाई गाह्रो भइरहेको थियो। अनि बाबु चाहिँ तल आउँदाखेरिदेखि सुतिहाल्यो। अनि त्यस पछाडिदेखि बुढीलाई त सरप्राइज त थियो, तर के सरप्राइज थियो त? खासमा कुरो यस्तो हो। अनि सुरुमा चाहिँ हामी त्यहाँ गएको थियौँ। अनि हाम्रो साली नानीहरू चाहिँ केकहरू ल्याएर, गिफ्टहरू ल्याएर आउँदै थियो। अनि त्यसबाटदेखि हामीले चिसो सिसो मगाएर खाएँ। अनि मेरो बाबु पनि उठ्यो। अनि बाबु एकछिनपछि चौकीतिर हिँड्न थाल्यो। बाबु पनि खुसी भइरहेको थियो। अनि खाजा मगाएको थियो। खाजा आउनु बित्तिकै बुढीले त भटाभट खान थालेछ। अनि आज उसको जन्मदिन हो होइन। अनि हाम्रो चाहिँ बिहे गरेको लगभग लगभग 12-13 वर्ष भइसक्यो नि त। अनि उसको अहिलेसम्म केक पनि काटेको छैन र जन्मदिनमा भनेर उसले भनेको थियो। त्यही भएर मैले सबै प्लान बनाइसकेको थियो। अनि त्यहाँबाट चाहिँ एकछिनपछि मेरो साली र साडा भाइ पनि आइपुग्नु भइसकेछ। अनि उनीहरूले सामान माथि राखेको रहेछ। अनि त्यहाँबाट एकछिनपछि सामान ल्याएर, केकहरू ल्याएर अनि टक्क बुढीको अगाडि राख्दाखेरि बुढी दङ्ग परी। एकछिनपछि त ऊ त रुन पो थाल्यो। ओ my God होइन, मलाई नि कस्तो कस्तो लाग्यो होइन। उसको एक्सिडेन्ट भएर बल्ल बल्ल रिकभर भएको थियो होइन। अनि त्यसबाट उसको बर्थडे चाहिँ जे होस् राम्रैसँग मनाइयो हामीले होइन। खुसी थियो ऊ आज होइन। आज धेरै वर्ष पछाडि मैले पहिलोचोटि केक काट्न पाउँदा भन्ने जस्तो भइरहेको थियो नि त उसलाई पनि। अनि खुसी पनि थियो, जे होस् दुखी पनि थियो। मैले उसलाई यो कुरो भनेको पनि थिएन होइन। अनि मलाई चाहिँ कस्तो कस्तो लागिरहेको थियो क्या। अनि मैले गिफ्ट पनि लिएर आएको थिएँ, उसलाई मैले गिफ्ट पनि दिएँ होइन। ऊ झन् खुसी भए। बुढाबुढीको माया होइन, बिहे गरेको 12-13 वर्ष भइसकेको थिएँ होइन। जे होस् ऊ धेरै खुसी थियो क्या आज। अब मैले सक्नेसम्म उसलाई गिफ्ट ल्याएको थियो, तर गिफ्ट भने यस्तो थियो होइन, हाम्रो परिवारको फोटो थियो। अनि जे होस् ऊ आज धेरै खुसी थियो, उसले एक्सपेक्ट पनि गरेको थिएन क्या आज। सो हामी एकछिनपछि टिकटक पनि बनायो बुढाबुढी। अनि एकछिन हामी बस्यो त्यहाँ, पानी पऱ्यो मुसलधारे। सो आजलाई यति नै साथीहरू, अब हामी भेट्नुपर्छ नेक्स्ट भिडियोमा। ओके, बाई साथीहरू।